जय मसीह सबैजनालाई फेरि आज पनि फेरि तपाईँहरूको माझमा अर्को एपिसोडलाई हामीले लिएर आएका छौँ र आज पनि सदाझै नै हामी मण्डली इतिहास 1500 1600 शताब्दीका ईश्वरशास्त्रीय व्यक्तिको विषयमा चर्चा गर्दैछौँ। तपाईँहरू मेरो अगाडि धर्मशास्त्र बाइबल छ, जुन धर्मशास्त्र बाइबल तपाईँहरूको माझमा, हाम्रो माझमा हामीले पढ्न सकिरहेका छौँ। यो बाइबल आज अनुवाद भएर तपाईँहरू मेरो अगाडि आउनु पछाडि पनि केही परमेश्वरको जन ईश्वरशास्त्रीय व्यक्तिको रगत बगाउनु परेका छन्। एकजना ईश्वरशास्त्रीय व्यक्ति हुनुहुन्छ मार्टिन लोयल जोन्स। उहाँले यसरी भन्नुहुन्छ कि एउटा विश्वासीले धर्मशास्त्र बाइबल, ईश्वरशास्त्रीय पुस्तक र मण्डली इतिहास जान्नु अति नै महत्त्वपूर्ण छ र आवश्यक पनि छ। र सोही क्रममा आज हामी तपाईँहरूको माझमा एकजना ईश्वरशास्त्रीय व्यक्तिको विषयमा हामी बात गर्दैछौँ र उहाँको नाउँ चाहिँ हो विलियम टिन्डल। उहाँको विषयमा आज तपाईँहरूको माझमा हामी केही छलफल गर्दैछौँ।
सो हामीले विलियम टिन्डलको विषयमा हेर्नु पर्दाखेरि भनेको चाहिँ उहाँको पनि एकदम हामीले मण्डली इतिहासमा हेऱ्यौँ भने धेरै ठुलो योगदानहरू पाउँछौँ। आज उहाँ नहुनु भएको थियो भने आज हामी कति कुराहरू, आज जुन कुराहरू हामीले गर्न पाइरहेको छौँ त्यो हामीसँग त्यो लिबर्टी, त्यो फ्रिडम हामीसँग हुँदैन थियो। एउटा उहाँको योगदान ठुलो छ यसमा। सो उहाँको विषयमा अलिकति हामीले हेर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ कहाँ जन्मिनु भएको थियो भने चाहिँ बेलायतमा 1494मा जन्मिनु भएको थियो। र उहाँको ब्याकग्राउन्डमा चाहिँ खासै इतिहासमा त्यस्तो साह्रो उहाँको फ्यामिलीको ब्याकग्राउन्डको विषयमा लेखिएको छैन, तर जति लेखिएको छ यसो हेर्दाखेरि चाहिँ उहाँको चाहिँ परिवार चाहिँ अलिकति मिडल क्लास अथवा मेबी अलिकति त्योभन्दा पनि अलिक धनी परिवारको जस्तो बुझिन्छ। त्यो चाहिँ किनभने ऊ विलियम टिन्डल चाहिँ एउटा सानै उमेरदेखि नै अक्सफोर्ड र क्याम्ब्रिज युनिभर्सिटीमा पढेको, अनि ऊ धेरै एउटा विज्ञान मान्छे पनि हो, एकदमै विद्वान है मान्छे पनि हो, स्कलर हो। उसले सानो उमेरमा नै उसले I think early ट्वेन्टिजमा नै उसले चाहिँ मास्टर डिग्रीलाई हामी सकेको कुराहरू पाउँछौँ। अनि उसको त्यो पढाइको क्षेत्रमा हामीले हेर्दाखेरि भनेको चाहिँ विलियम टिन्डल चाहिँ स्कलर हो एक, दुईमा चाहिँ विलियम टिन्डल चाहिँ एउटा रिफर्मर पनि हो, अनि तिनमा हामीले हेर्नु पर्दा भनेको चाहिँ एउटा ट्रान्सलेटर पनि हो है, ऊ उल्टा गर्ने व्यक्ति पनि हो। अनि हामी विशेष गरी आज हामी के विषयमा हामी अलिकति चर्चा गरौँ भने विलियम टिन्डल चाहिँ किन चाहिँ ट्रान्सलेटर हो त, जब कि एउटा यति धेरै स्कलर होइन, सबै क्षेत्रबाट हामीले हेऱ्यौँ भने जान्ने व्यक्ति हो स्कलर भनेपछि, भने ट्रान्सलेटर चाहिँ किन उसलाई ट्रान्सलेटर चाहिँ दियो त, एउटा नाम जस्तो, एउटा त्यो उसलाई मानिसहरूले चिन्ने एउटा पद जस्तै होइन, अकुपेसन जस्तो दियो त भन्ने कुरा चाहिँ, किनभने इतिहासले नै बताउँदछ कि किन उसलाई ट्रान्सलेटर भनियो भनेर पनि। अनि हामीले इतिहासमा हेर्नु पर्दाखेरि भनेको विलियम टिन्डेल चाहिँ 7वटा भाषामा चाहिँ एकदमै फ्लुएन्ट, मजाले बोल्ने, अनि त्यो मध्येमा त्यो मेन मेन भाषा चाहिँ ग्रिक, हिब्रू र ल्याटिनमा पनि ऊ चाहिँ एकदमै धेरै प्रख्यात व्यक्ति हो। अनि त्यही कुराहरू हामीले हेर्दै जाँदाखेरि भनेको विलियम टिन्डलको जीवनबाट परमेश्वरले चाहिँ हो त्यो तिनटै भाषाबाट चाहिँ ठुलो काम गर्नुभएको कुराहरू हामी पाउँछौँ है। अनि आज हामी यो अलिकति विषयमा हामीले हेर्नु पर्दाखेरि भनेको चाहिँ अघि मैले अगाडि भन्दै थिएँ ट्रान्सलेटर चाहिँ उसलाई किन भनियो भनेर होइन। जब ऊ चाहिँ एउटा अब यस्तो ज्ञानी व्यक्ति र उसले चाहिँ एकजना व्यक्तिको घरमा एउटा ट्विटर होइन गरेर उसको परिवारलाई चाहिँ ट्विटर गर्नको निम्ति I think त्यहाँ चाहिँ हाउस होल्ड भनेको छ पढ्दाखेरि मलाई लाग्दाखेरि चाहिँ उसको बच्चाहरू होला, सानो स्कुल जानेहरू हुन्छ नि, त्यस्तै कलेज पढ्नेहरू, किनभने ऊ चाहिँ धेरै विज्ञान व्यक्ति भएको कारणले गर्दाखेरि। अनि त्यो क्रममा चाहिँ एउटा के अरे विलियम टिन्डलले चाहिँ त्यो धनी व्यक्तिको परिवारमा चाहिँ जब उनीहरू चाहिँ एउटा ओकेजन, एउटा डिनर जस्तो ठाउँमा चाहिँ उनीहरू बसिरहेको बेला चाहिँ त्यो परिवारले चाहिँ क्याथोलिक चर्चको चाहिँ ठुल्ठुलो पोपहरू अथवा क्लर्जीहरू भन्छ नि, उनीहरूलाई बोलाएको हुन्छ। अनि त्यहाँमध्ये त्यो धेरैजना आउने व्यक्तिमध्ये एकजना व्यक्तिसँग चाहिँ उसको अलिकति डिबेट जस्तो नै पर्छ। अनि त्यो व्यक्तिले चाहिँ विलियम टिन्डललाई चाहिँ के भन्छ भने विलियम टिन्डललाई चाहिँ परमेश्वरको व्यवस्था भन्दा चाहिँ पोपको व्यवस्था चाहिँ भएको भए चाहिँ अति नै उत्तम हुन्थ्यो भन्ने कुरा गर्छ होइन। अनि त्यो कुरा चाहिँ जब विलियम टिन्डलले सुन्छ, विलियम टिन्डललाई चाहिँ पुरा रिस उठ्छ। अनि विलियम टिन्डलले चाहिँ के भन्छ भने, परमेश्वरले यदि मलाई धेरै आयु दिनुभयो भने म चाहिँ यो कुरा ल्याउने छु कि म चाहिँ बाइबललाई म उल्टा गर्नेछु, ट्रान्सलेट गर्नेछु, ताकि खेत जोत्ने, उसकै भाषामा उसले भन्छ प्लाउ गर्ने क्या, खेत जोत्ने किसानले पनि बाइबल चाहिँ विद्वानहरूभन्दा पनि धेरै पढेर जान्न सकुन् भनेर उनीहरूकै अगाडि भनिदिन्छ। अनि त्यो कुराले चाहिँ हामीले इतिहासमा हेऱ्यौँ भने विलियम टिन्डलको चाहिँ अलिकति त्यो जोस र जागरलाई बढाएको कुराहरू देख्छौँ। त्यस पछाडि मात्रै विलियम टिन्डलले चाहिँ के रियलाइज अझै धेरै गर्छ भने क्याथोलिक्सहरूमा चाहिँ कति धेरै करप्सन रहेछ त्यो समयमा कि उनीहरूले चाहिँ मानिसहरूले बाइबल पढ्न नपाउने आफ्नो भाषामा होइन, किनभने त्यति बेला त ल्याटिनमा थियो नि त। अनि ल्याटिनमा चाहिँ फेरि कति मिस्टेकहरू थियो त्यो समयमा। अनि उनीहरू चाहिँ आफै मात्रै पढ्न पाउने, अनि उनीहरूले जे मन लाग्छ त्यही ट्रान्सलेट गर्नुपर्ने। अनि तल बस्ने मान्छे, इङ्ल्यान्डको मान्छेहरूले चाहिँ इङ्ग्लिसमा पढ्नु नपाएको कारणले गर्दाखेरि उनीहरूले जे भने त्यही कुरा अब मान्नु पर्थ्यो नि त होइन। अनि बेसिकली त्यस्तो कुराहरू चाहिँ त्यो समयमा भइरहेको थियो।
अब अर्को कुरो तिमीले अहिले यो भन्दै गर्दाखेरि चाहिँ एउटा कुरो चाहिँ अर्को हामीले के पनि इतिहासमा विलियम टिन्डलको विषयमा हामी आज छलफल गर्दैछौँ र यो विषयमा हामीले जुन तिमीले अघि कुरा राख्यौ कि विलियम टिन्डलले जुन तहबाट डिबेट जस्तो परेको, अब यो कुरा गर्दै गर्दा चाहिँ एउटा कुरो चाहिँ हामीले के पनि बुझ्नुपर्छ, हामीले अहिले आएर हामीले थाहा पाउनुपर्छ र इतिहासलाई म आफैले पनि अध्ययन गर्दै गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ हामीले जुन बाइबल आज हाम्रो हातमा आएको छ, जुन बाइबल त हामीले पढ्न पाएका छौँ, यो बाइबल अनुवाद भएर हाम्रोमा अहिले आउनुको पछाडि चाहिँ कसैले एउटा योगदान दिएको, अनि अघि तिमीले भनेको जस्तै नै अर्को कुरा त फेरि त्यो समयमा इङ्ल्यान्डमा के पो अरे बाइबल अनुवाद पनि भएको थिएन, ल्याटिनमा थियो होइन।
थिएन।
अनि अब अर्को कुरो चाहिँ एक्ज्याक्टली डेट त नभनौँ तर करिबन लाइक यो विलियम टिन्डलको यो अनुवाद गर्नुभन्दा कैयौँ वर्ष अगाडि अलरेडी त्यहाँ एउटा कानुन पारित भइसकेको थियो कि कसैले यदि बाइबललाई हिब्रू, ग्रिक अथवा ल्याटिन बाइबल चाहिँ अनुवाद गर्यो भने चाहिँ उनीहरूलाई मृत्युदण्ड सजाय पनि तोकिसकेको थियो। सो त्यो भएको कारणले गर्दाखेरि पनि भएको थिएन। अनि अर्को कुरो त अब सर्वसाधारण ले पिपलहरूले अब लाइक होइन उनीहरूको पढ्ने मातृभाषामा पनि थिएन नि त अनुवाद भइसकेको।
थिएन, थिएन। त्यो गर्नुको कारण पनि के थियो भने त्यति बेला ल्याटिनमा लेखिएको थियो। अनि त्यति बेला आज अब अलिकति ले पर्सनहरू, नजान्ने व्यक्तिहरूले पढ्न पनि नपाओस् भनेर पनि उनीहरूले चाहिँ इङ्ग्लिसमा चाहिँ त्यो गरेको हामीले इतिहासमा हेऱ्यौँ भने। किनभने जस्तै धनी परिवारहरूले चाहिँ पढ्न पाउँथे क्या, तर इङ्ग्लिसमा होइन, त्यो पनि ल्याटिनमा नै। अनि उनीहरूले चाहिँ बुझ्थे पनि, किनभने उनीहरू एजुकेटेड थियो। अनि तर तल बस्ने होइन, मिडल क्लासदेखि उँधोको व्यक्तिहरू, फार्मर्सहरू भयो, यस्तो व्यक्तिहरूले चाहिँ पढ्नै नसक्ने। ल्याटिनमा त्यति बेला अब कसले जान्दैन थियो होइन, धनी मान्छेले जान्दथ्यो, अब एउटा एजुकेसन भएको मान्छेले जान्दथ्यो। अनि त्यो उनीहरूको उद्देश्य नै के थियो भने नजानोस् यिनीहरूले चाहिँ सत्य चाहिँ नजानोस् भन्ने नै थियो।
Right right.
किनभने यहाँ त अरू कुरो के होइन, त्यो जान्दछ म जान्दछ भन्ने कुरो नि, तर यहाँ चाहिँ सत्यको कुरो थियो क्या। उनीहरूले चाहिँ अब नजानोस् भनेर नै उनीहरूले त्यो एकदमै त्यो उनीहरूको इन्टेन्सनै त्यस्तो थियो भन्ने कुरा चाहिँ इतिहासमा नै पाइन्छ।
अब होइन, अब अर्को कुरो चाहिँ हामीले पहिला सुरुको एपिसोडहरूमा, दोस्रो एपिसोडमा हामीले पनि हेरेका थियौँ, जस्तो क्याथोलिक चर्चेसहरूले त्यो टाइममा भनेको मेनली त क्याथोलिक चर्च, रोमन क्याथोलिक church नै थियो होइन। अब रोमन क्याथोलिक चर्चहरूले त्यो समयमा एउटा कारण चाहिँ हुन्छ नि अब मण्डली विकृतिमा जानुको पछाडिको कारण चाहिँ यो पनि थियो नि त, किनकि सर्वसाधारणले पढ्न पाउँदैन थियो, अनुवाद भएको पनि थिएन, उनीहरूले पढ्ने खालको शब्दमा अनुवाद पनि भएको थिएन। अब अहिले त हामी इङ्ल्यान्डको कुरा गर्दैछौँ होइन, तर अघिल्लो एपिसोडहरूमा हामीले जर्मनको कुरा हेऱ्यौँ, त्यहाँ पनि त्यही नै खालको समस्या थियो नि त। सो त्यो भएको कारणले गर्दाखेरि पनि क्याथोलिकको पोपहरूलाई चाहिँ अति सजिलो भइरहेको थियो नि त इन्डल्जेन्स सेल गर्नको लागि। उनीहरूले मन परी माथिबाट डर देखाउँदै हुन्छ, अब हुन्छ नि इमोसनल ब्ल्याकमेल गर्ने होस् होइन, अब करप्सन भन्ने कुराहरू भयो, एडल्ट्री भन्ने कुराहरू सबै कुरा भएर चाहिँ कारण किन भन्दाखेरि उनीहरूलाई मात्रै थाहा थियो, उनीहरूले जस्तै गरे तापनि हुन्थ्यो। अनि तलकोलाई त थाहै थिएन किनकि अनुवाद भएको थिएन। अर्को कुरा त कानुन पनि त्यति बेला निस्किसकिरहेको थियो कि कसैले यदि ल्याटिन, हेब्रू अनि ग्रिकबाट चाहिँ बाइबल चाहिँ अनुवाद गर्छ भने उनीहरूलाई मृत्युदण्ड, जलाएर मारिने त्यो घोषणा भइसकेको थियो। अब मजा लाग्दो कुरो अर्को चाहिँ, अनि मजा लाग्दो कुरो चाहिँ के पनि थियो त्यति बेला भन्दाखेरि चाहिँ अनुवाद गर्नु त परै नै जाउँ, अनुवाद गरेको बाइबल कसैले बोक्यो भने पनि त्यो व्यक्तिलाई पनि के भन्थ्यो, मृत्युदण्ड दिन्थ्यो। अब एकछिनको लागि कुरा गर्ने हो भने 1519मा 7जना, सायद I don't know, मैले अध्ययन गर्दै गर्दाखेरि 1519मा 7जना व्यक्तिहरूलाई आगो लगाएर मारिएको छ। कारण किन भन्दाखेरि उनीहरूले चाहिँ सन्डे स्कुलको नानीहरू जस्तै भन्छ बालबच्चाहरूलाई चाहिँ लर्ड्स प्रेयर, परमेश्वरले सिकाउनु भएको प्रार्थना सिकाएकोमा त्यतिमै मात्रै पनि त्यो समयमा 7जनालाई जलाएर मारेका छन्। भनेपछि विचार गरौँ त कस्तो चाहिँ थियो त्यो समयमा एकछिनको लागि।
त्यही त है, त्यति बेला त्यो पनिसमेन्ट पनि यति सिभियर थियो। 7जना चाहिँ त्यसरी मारियो, 7जना चाहिँ पुरुष थियो, तर एकजना महिला पनि थियो, 8जना।
एकजना महिला पनि
अनि उनीहरूले चाहिँ नानीहरूलाई लर्ड्स प्रेयर अनि त्यो चाहिँ ल्याटिनमा लेखिएको, तर उनीहरूले चाहिँ इङ्ग्लिसमा सिकाएको।
सिकाएको, राइट।
अनि 10 कमान्डमेन्ट्स पनि सिकाएको कुरा पाउँछौँ हामीले होइन। अनि एपोस्टल क्रिड पनि अलिकति सिकाएको कुरा पाउँछौँ। त्यो हुँदाखेरि त्यति धेरै सिभियर पनिसमेन्ट थियो। तर पनि अब यहाँनिर हामीले हेऱ्यौँ भने टिन्डेलले यति कुराहरू थाहा पाउँदा थाहा पाउँदै पनि टिन्डेलले चाहिँ आफ्नो लाइफ जोखिममा बनाएर चाहिँ उसले परमेश्वरको निम्ति एउटा यस्तो ठुलो काम गर्नुभएको कुरा हामी पाउँछौँ।
अर्को कुरा चाहिँ तिमीले यो भन्दै गर्दाखेरि अब अहिले हाम्रो संसारमा हरेक देशको आफ्नो भाषाबाट बाइबल छ, यो त उही पछाडिको कुरा हो होइन। प्रभुलाई महिमा होस् होइन। टिन्डलको विषयमा अझै हामी बात त गर्ने नै जानेछौँ, किनकि Tyndale is the first person, पहिलो व्यक्ति हो जसले अङ्ग्रेजीमा गर्यो, अझै कुरा गर्नेछौँ। तर जब टिन्डलले यो रियलाइज गर्यो क्या, उसले यो सोच्यो कि ल्याटिन भाषाको बाइबलले चाहिँ इङ्ल्यान्डमा कहिले पनि साँचो र सत्य धर्मशास्त्रको कुराहरू बुझ्न सक्दैनन् सर्वसाधारणले पनि। र सर्वसाधारण अब जागृत सर्वसाधारण परमेश्वरको सुसमाचार अथवा स्क्रिप्चरको ज्ञानमा आउनुको लागि चाहिँ उनीहरूको मदर टङ, आफ्नो के भन्नु अब मातृभाषामा नै बाइबल अनुवाद हुनैपर्छ, जुन चाहिँ अङ्ग्रेजी हो। अनि यो कुरामा उसलाई जब रियलाइज भयो, जब यो चाहिँ उसले बुझ्यो, अनि त्यस पछाडिको सफर चाहिँ अब टिन्डलको
यति गाह्रो छ टिन्डलको चाहिँ, एकदम उसको त्यो सफरिङ चाहिँ यति गाह्रो छ। किनभने अब हामीले अहिले सोच्छौँ उल्टा गर्नु है, त्यसलाई ट्रान्सलेट गर्नु कति सजिलो छ सोच्दाखेरि,
उल्था, अनि उल्था भन्दा पनि यसलाई चाहिँ प्रपर नेपाली भने अनुवाद भनिदिउँ होला।
अनुवाद गर्नु चाहिँ कति सजिलो छ भनेर हामी सोच्छौँ अहिले, किनभने हामी अलिकति ल्याङ्ग्वेज जान्दछौँ होइन, अनि हामीसँग रिसोर्सेसहरू छ होइन, यस्तो इत्यादि कुराहरू छ, डिक्सनेरी छ। तर ब्याक इन the day चाहिँ टिन्डललाई चाहिँ अति गाह्रो भएको।
Yes.
यो चाहिँ एक वर्षको काम होइन क्या, 6 महिनाको काम होइन।
Right, right.
यो चाहिँ टिन्डललाई अलमोस्ट उसको इन्टायर उसको I think उसले अर्ली ट्वेन्टिजमा मास्टर गरेपछि र उसको डेथ 36 इयर्समा भएको थियो, जस्ट क्लोज टु त्यस्तैमा भएको हुँदाखेरि चाहिँ भनेपछि 12 टु 13 वर्षसम्म उसको त्यो इन्टायर मिनिस्ट्री लाइफमा नै उहाँले चाहिँ खालि एउटै कुरा मात्रै फोकस, बाइबल ट्रान्सलेसन, र पनि कम्प्लिट गर्न नसकेको कुरा हामी पाउँछौँ होइन।
Right.
अब फेरि यही टाइममा परमेश्वरले कसरी काम गर्नुभएको हेर्नुहोस् है। यही टाइममा लुथर, क्याल्भिन पनि आफ्नो जग्गामा बसेर त्यही विषयमा नै लडाइँ गरिरहनु भएको थियो क्या।
Right, right, right.
परमेश्वरले कसरी चलाउँदै हुनुहुन्छ हेर्नुहोस् न।
फेरि होइन, अब अर्को कुरो यो तिमीले कुरा गर्दै गर्दाखेरि नि अहिले हामीले बुझ्नुपर्ने र जान्नुपर्ने चाहिँ कुरा के हो भन्दाखेरि टिन्डलको यो समयमा there is no any English dictionary क्या।
थिएन नि।
अनि त्यो भएको कारणले जुन अहिले हामीले अङ्ग्रेजी बोल्दैछौँ, जति शब्दहरू हामी अङ्ग्रेजीमा भेटाउँछौँ, शब्दहरू उच्चारण गर्ने, बोल्ने कुराहरू, यो सबै चाहिँ कसले बनायो त, कसले यसलाई के भन्ने यसलाई निर्माण गर्यो त भन्दाखेरि टिन्डलको नाम आउँछ क्या। अनि उसलाई चाहिँ कसरी बुझिन्छ भन्दाखेरि he is the father of English होइन। अनि अर्को भाषामा he is the father of English reformers होइन भन्ने जस्तो अब धेरै शब्दहरू छ जसमा टिन्डेलले त्यो समयमा शब्दहरू निकालेको कुराहरू हामी भेटाउँछौँ।
त्यही त, टिन्डेल मोडर्न इङ्ग्लिस ल्याङ्ग्वेजको फादर भनिन्छ, किनभने उहाँ चाहिँ चर्च इतिहासमा मात्रै होइन, तर त्यो होल इङ्ग्लिस ल्याङ्ग्वेज नै सबै नभनौँ तर पार्ट्स अफ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ टिन्डेलले गर्दा पनि अझै राम्रो भएको कुराहरू हामी पाउँछौँ इतिहासमा होइन, इम्प्रुभ भएको
एब्सोल्युटली ल्याङ्ग्वेज होइन, फर इक्जाम्पल हेर न, फर इक्जाम्पल एकछिन लाइक बिब्लिकल शब्दमा हेर्ने हो भने होइन, अब मैले फर इक्जाम्पल उदाहरण दिएँ भने जेहोवा योभन्दा अगाडि टिन्डलको टाइमदेखि अगाडि थिएन।
थिएन।
टिन्डलले जेहोवा भन्ने शब्द कति गरे। अर्को कुरा एटोनमेन्ट भन्ने शब्द त्योभन्दा अगाडि थिँदै थिएन, टिन्डलले कति गरेको।
थिएन।
अर्को कुरा भने आर्क, नुवाको त्यो now arc होइन, अर्को यी शब्दहरू टेस्टमन, यो न्यू टेस्टमेन्ट भने त्यो टाइमदेखि अगाडि थिँदै शब्दै थिएन अङ्ग्रेजी, तर टिन्डलले यसलाई के गरे सबै निकाल्यो भनिदिउँ न।
टेस्टामेन्ट पनि थिएन, हामी न्यू टेस्टामेन्ट र ओल्ड टेस्टामेन्ट। I mean किनभने स्कलर हो होइन, धेरै ज्ञानी व्यक्ति हो। र हामीले अब हेर्दाखेरि भनेको टिन्डेलले अघि मैले कुरा गर्दै थिएँ, सजिलो थिएन उहाँलाई चाहिँ यो बाइबल ट्रान्सलेट गर्नु, किनभने ओके त्यो ट्रान्सलेट गर्नुभन्दा अलिकति अगाडि केमा जुन उहाँले चाहिँ किन ट्रान्सलेट गर्नु खोजिरहेको थियो भने चाहिँ अघि अलिकति हामीले अघि छयौँ कि एकदमै त्यहाँ करप्सन भएको कारणले गर्दा अब अरूले पढ्दै नपढोस् नजानोस् भनेको कारणले गर्दा। र अर्को कुरो चाहिँ त्यो ल्याटिन भाषामा चाहिँ धेरै गलत थियो क्या ट्रान्सलेसनहरू।
ओके
अनि त्यहाँ चाहिँ अब जस्तै उनीहरूलाई के बेनिफिट हुन्छ त्यो शब्दहरू चलाएको कुराहरू पाउँछौँ। जस्तै एकछिनको लागि उदाहरणको लागि उनीहरूले लभको ठाउँमा चाहिँ उनीहरूले च्यारिटी लगाइदिएको थियो क्या ल्याटिन भाषामा।
ओके
किन च्यारिटी लगाइदिएको भने च्यारिटीले चाहिँ मान्छेलाई स्ट्रेट कहाँ पुऱ्याउँछ, पैसामा, दिनुमा पुऱ्याउँछ होइन।
दिनुमा
अनि अर्कोमा चाहिँ अनि टिन्डेलले चाहिँ त्यसमा अनि बाइबलमा चाहिँ लभ भनेर उसले उल्टा गरिदियो इन्स्टेड अफ त्यो के अरे च्यारिटीको साटोमा, किनभने अगापे भनेर त्यो ग्रिकमा भएपछि अनि टिन्डेलले चाहिँ के गरिदियो त्यसलाई चाहिँ त्यसको मिनिङ चाहिँ ट्रु चाहिँ के रहेछ, लभ रहेछ, च्यारिटी होइन रहेछ। सो बाइबलमा लभ आयो होइन। अनि अर्को कुरा जस्तै हामीले हेऱ्यौँ भने हामी मेन इम्पोर्टेन्ट कुराहरू मात्रै गरौँ, रिपेन्टेन्स, रिपेन्ट। बाइबलमा चाहिँ पेनेन्स भनेर लेटिनमा चाहिँ क्याथोलिकहरूले चाहिँ पेनेन्स भनेर प्रचार गर्दैछ क्या। त्यो चाहिँ प्यानेन्स चाहिँ के हो भने चाहिँ प्यानेन्स भनेको चाहिँ एउटा रिचुअल जस्तो क्या, तिमीले केही क्षेत्रमा के के गर, यो चाहिँ ट्र्याक गर्दाखेरि काम र पैसामै जान्छ क्या, फेरि इन्डल्जेन्समै जान्छ क्या यो कुराहरू।
Absolutely.
त्यो कुरा त्यो थिएछ शब्द होइन। अनि त्यो ल्याटिनमा चाहिँ त्यो रङ पायो क्या उसले, के अरे टिन्डेलले चाहिँ ओरिजिनल्ली भाषामा हेर्दाखेरि चाहिँ त्यो चाहिँ रङ पायो ल्याटिनमा चाहिँ। अनि सो उहाँले चाहिँ हिब्रू र ग्रिकबाट चाहिँ त्यही भएर निकालेर चाहिँ पुरानो र नयाँ नियमको हो यसरी क्या, एउटा एउटा शब्द पनि हो यसरी लगाइदिएको कुराहरू हामी पाउँछौँ। इन्स्टेड अफ के अरे प्यानेन्स उहाँले चाहिँ के लगाइदिनु भयो, रिपेन्टेन्स। रिपेन्टेन्स भनेको चाहिँ एउटा हामीलाई कामभन्दा पनि हाम्रो जेन्युन हार्टले परमेश्वरलाई होइन एउटा आफ्नो गल्तीलाई स्वीकार्नु हो नि त। त्यो त कति एउटा सुन्दा पनि जेन्युन सुनियो त, इन्स्टेड अफ लाइक वर्क।
Right.
परमेश्वरको वचनसँग त एकदम त्यो त Compatible भएन नि त।
Right.
अनि यस्तो यो कुराहरू धेरै यस्तो शब्दहरू एक एकवटा शब्दहरू छ जुन कुरा शब्द चाहिँ विलियम टिन्डेलले चाहिँ चेन्ज गरिदिएको क्या, क्याथोलिकको भन्दा चाहिँ टोटली अपोजिट चेन्ज गरिदिएको। किनभने त्यस्तो कुराहरू चाहिँ टिन्डेलले प्याटै मन नपराएको। त्यो कुराले चाहिँ कसलाई मात्रै बेनिफिट भइरहेको थियो भने त्यो समयमा चाहिँ क्लर्जीहरूलाई मात्रै बेनिफिट भइरहेको थियो, Catholic चर्चलाई अथवा धनी व्यक्तिहरूलाई जो जो एसोसिएट हुन्छ नि।
Absolutely. Right.
अनि त्यो पनि अर्को चाहिँ रिजन हो कि टिन्डेलले चाहिँ लाइक एउटा फार्मरले पनि होइन, अथवा एउटा गरिब व्यक्तिले अनि अथवा नजान्ने के लाटा व्यक्तिले पनि आफ्नै भाषामा चाहिँ बाइबल चाहिँ पढ्नु अति नै इम्पोर्टेन्ट रहेछ, परमेश्वरको वचन पढ्नु भनेर चाहिँ अनि उहाँले चाहिँ ट्रान्सलेट गर्नुभएको।
भाषामा। यप। सो अब हामीले यो कुरा हेर्दै गएपछि हामी अलिकति के पनि हामीले हेरौँ न त भन्दाखेरि अब कसरी टिन्डलले चाहिँ सुरु गरे त आफ्नो अनुवाद गर्ने जर्नी कसरी गरे, कस्तो खालको अवस्था भएर टिन्डल हिँडे होइन। जसरी अब अहिले हामीले त अनुवाद गर्नु कतिको महत्त्वपूर्ण थिएछ भन्ने कुरो हामीले हेऱ्यौँ भने अब टिन्डल त अब ऊ कम्प्लिटली यो खालको ठाउँमा अब ऊ के भन्छ कन्भिन्स भएर ऊ खडा भयो कि ओके मैले यो गर्नैपर्छ, यो गर्नैपर्छ र ले पर्सनले पनि जान्नैपर्छ।
एब्सोल्युटली।
सो now अब टिन्डलको जर्नी सुरु भयो होइन।
त्यही त, अब अघि हामीले कुरा गर्थ्यौँ त्यति बेला चाहिँ ट्रान्सलेट गर्नु चाहिँ के हो त भने त्यति बेला चाहिँ हेरेसी हो नि त, Direct जलाएर मारिदिन्थ्यो होइन।
Absolutely. Absolutely.
So टिन्डेललाई त गाह्रो भयो, अब उसले त सोच्नु सोच्यो, उसले त वचन त दिएको छ परमेश्वरले मलाई यदि लामो आइदियो भने चाहिँ म चाहिँ एउटा के अरे हलो जोत्ने व्यक्तिले पनि वचन चाहिँ राम्ररी पढोस् भनेर म चाहन्छु भनेर भनिसकेको छ नि त। अब उसले त्यो काम त देखाउनु पऱ्यो। सो उसले के गर्नुहुन्छ भने गएर एकजना बिसप, क्याथोलिकको ठुलो बिसपसँग उसले कुरा गर्छ। अनि जब कुरा गर्दाखेरि चाहिँ अनि त्यो बिसपले पनि उसको कुरालाई मान्दैन। अनि त्यहाँबाट त्यो नमानेको कारणले गर्दाखेरि चाहिँ अनि टिन्डेलले चाहिँ के भन्छ भने ओके, त्यहाँबाट चाहिँ उसको सफरिङ सुरु हुन्छ। किनभने उता एउटा काइन्ड लाइक एउटा एक्जाइल जस्तै हुन्छ।
Right.
अब किनभने अब अथोरिटीले नै नो, गभर्मेन्टले नै त्यति बेला नो भनेपछि त सक्यो नि त कुरो। अनि टिन्डेल त्यहाँबाट अलिक हामीले लन्डन गएको कुरा पाउँछौँ होइन, उसले त्यहाँ पनि गएर अलिकति यसरी ट्राई गरेको कुरा पाउँछौँ हामीले, के अरे ट्रान्सलेट गर्नु खोजेको कुराहरू पाउँछौँ। फेरि त्यति बेला चाहिँ हिब्रू र ग्रिकमा चाहिँ बोल्ने स्कलर अथवा जान्ने व्यक्तिहरू चाहिँ कमै कम थिँदै थिएन। इङ्ल्यान्डमा चाहिँ यसो ट्रेस गरेर हेर्दा चाहिँ 1290 समथिङमा चाहिँ सबै मान्छेहरू हिब्रू र ग्रिक जान्ने चाहिँ व्यक्तिहरू चाहिँ सकिएको थिएछ क्या। I don't know के भयो होइन। अनि टिन्डेललाई यति च्यालेन्जिङ भयो। टप अफ that टिन्डेललाई चाहिँ के पनि भयो भने ऊ चाहिँ अब लुक्नु परिरहेको थियो नि त। अब मैले ट्रान्सलेट गरेपछि मलाई त इङ्ल्यान्डको सरकारले त मलाई खेदो गर्छ। सो इन्डियनलाई के अरे टिन्डेललाई चाहिँ त्यति गाह्रो भइरहेको हुन्छ। अनि टिन्डेलले चाहिँ के डिसाइड गर्छ भने म अब अर्कै ठाउँ गएर म बाइबल ट्रान्सलेट गर्छु जहाँ चाहिँ मेरो त्यो रिसोर्सेसलाई मैले राम्रोसँगले युज गर्नु पाउँछु भनेर ऊ त्यसरी खोज्ने क्रममा चाहिँ ऊ जर्मनी पुग्छ होइन। अनि अर्को चाहिँ कुरा टिन्डेल जानुको कुरा चाहिँ के पनि हो भने इङ्ल्यान्डमा चाहिँ अब खासै कसैले उसको प्रिन्ट गर्नु नमानेको पनि हो भनौँ न, किनभने जसले प्रिन्ट गर्यो उसको ऊ पनि एउटा उसको लागि पनि एउटा जोखिममा हुन्थ्यो नि त जीवन।
Absolutely, absolutely.
अनि टिन्डेल त्यहाँबाट निस्केपछि टिन्डेल त्यहाँबाट हामीले हेऱ्यौँ भने जर्मनमा गएर धेरै जस्तो कामहरू गरेको हामी पाउँछौँ। अनि टिन्डेलले जर्मनमा गएर पनि उसले जस्ट म बसेर ट्रान्सलेट गर्छु भनेको पनि त होइन, किनभने टिन्डेलले अब यसरी खोज्यो कि ग्रिक र हिब्रू जान्ने व्यक्तिहरूको विषयमा उसले खोज्यो। अनि एक दुईजना पाएको इतिहासमा हामी पाउँछौँ जोसँग चाहिँ उसले चाहिँ उहाँले चाहिँ बसेर चाहिँ धेरै कुराहरू जानेको बुझेको सिकेको पनि र I guess उसले पनि सिकाएला, किनभने उहाँ ऊ त फ्लुएन्टै हुनुहुन्थ्यो नि त। तर पनि त्यो अब त्यो टास्कै यति ग्रेट थियो कि उहाँलाई चाहिँ धेरै सहयोगै चाहिएको थियो भन्ने कुरा हामी पाउँछौँ क्या। सो त्यो क्रममा चाहिँ टिन्डेलले चाहिँ हामीले हेऱ्यौँ भने उसले चाहिँ के चलाएको छ भने त्यहाँ एउटै मात्रै एउटा यस्तो बाइबल हुन्छ क्या न्यू टेस्टामेन्टको चाहिँ, ग्रिकमा चाहिँ एउटा मात्रै यस्तो न्यू टेस्टामेन्ट बाइबल चाहिँ ट्रान्सलेट गरेको हुन्छ, इरास्मसको ट्रान्सलेसन हुन्छ क्या। I think त्यो 1516मा चाहिँ त्यो ट्रान्सलेट चाहिँ भर्खर रिलिज भएको हुन्छ। त्यो चाहिँ युरोपमा I think first होला ट्रान्सलेट चाहिँ ग्रिकमा चाहिँ ऊ भएको के अरे ओरिजिनल ल्याङ्ग्वेजमा चाहिँ आएको क्या। अनि त्यसबाट चाहिँ धेरै जस्तो चाहिँ आफ्नो किताब चाहिँ ग्रिकदेखि चाहिँ इङ्ग्लिसमा चाहिँ टिन्डेलले ट्रान्सलेट गरेको हामी पाउँछौँ।
एउटा टिन्डेलको एउटा घटना मैले इतिहासलाई पढ्दै गर्दाखेरि एउटा घटना मैले भेटाएँ, जहाँ चाहिँ जब टिन्डेलले अब अनुवाद गर्न सुरु गरिसके पश्चात होइन, अब यति मात्र होइन, अनुवाद गरिसकेर अब त्यो समयमा चाहिँ कस्तो थियो भन्दाखेरि अब स्मगल गरेको जस्तो तरिकाले बाइबलहरूलाई लानु पर्थ्यो होइन, कसैले भेटाउनु भएन। अब अर्को चाहिँ अब त्यो टाइममा अब अघि सुरुमा पनि हामीले भन्यो अलरेडी त्यहाँ कानुन जस्तो तहबाट पारित भइसकेको थियो कि यदि कसैले अनुवाद गर्छ भने मृत्युदण्ड होइन, छाप्ने व्यक्तिलाई पनि मृत्युदण्ड, बोक्नेलाई पनि मृत्युदण्ड।
त्यही हो स्ट्रेट।
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसले विभिन्न तहबाट जब अनुवाद गरिसके पश्चात उसले त्यो बाइबललाई उसले के टिन्डेलले धेरै तहबाट उसले स्मगल गरेर होइन, अब त्यो लुकाएर बाँडेको दिएको कुराहरू जब हामी इतिहासमा भेटाउँछौँ त्यो कुराहरू चाहिँ अन्तिममा गएर चाहिँ क्याथोलिकको पोपहरूले थाहा पाएका छन् क्या। अनि एउटा घटना चाहिँ के छ भन्दाखेरि एक्ज्याक्टली मलाई डेट अलिकति मलाई थाहा भएन, कन्फ्युज भएँ। तर एक समय के हुन्छ भन्दाखेरि त्यो समयमा अब युरोप साइडमा प्राय समुद्रको बाटोभरि हिँड्नु पर्थ्यो होइन। अनि उहाँले अलरेडी न्यू टेस्टामेन्टलाई होइन अब अनुवाद गरिसकेको थियो अङ्ग्रेजीमा, अनि उसको सफर अर्को चाहिँ के पनि थियो भन्दाखेरि पेन्टाटुक पनि उसले अनुवाद गरिरहेको थियो। अनि अनुवाद गरिरहेको थियो। अनि ऊ एक समयमा ऊ भागेर होइन, ऊ भागेर चाहिँ एउटा समुद्रको बाटो भएर नाउमा एउटा जहाजमा गइरहेको समयमा के हुन्छ भने अचानक राति एउटा तुफानमा परिपठाउँछ र तुफानमा परिसके पश्चात चाहिँ उनीहरूको त्यो now crash हुन्छ होइन। क्र्यास भएर ऊ बाँच्छ। त्यति बेला ऊ भाग्दाखेरि चाहिँ उसले आफ्नो डकुमेन्ट्सहरू उसको अनुवाद गरेको होइन, रिसेन्टली अनुवाद गरेको त्यो फाइनल कपिजहरू सबै पेन्टाटुकहरू होइन भर्खर उसले गर्दै गरेको हुन्छ। न्यू टेस्टामेन्ट उसले कम्प्लिट गरिसके पश्चात पेन्टाटुक पनि उसले उत्पत्ति प्रस्थान लेवी गन्तीलाई पनि उसले क्रमसँग सकिसकेको त्यो सबै फाइनल प्रिन्टहरू स्क्रिप्टहरू चाहिँ उसले लिएर चाहिँ अब भाग्दै गरेको बेलामा होइन नाउमा समुद्रको बाटो भएर उसको साथीहरूको कोसँग सहयोग साथीहरूसँग भाग्दै गर्दाखेरि क्र्यास भइदिन्छ क्या। क्र्यास भएर सबै के हुन्छ भन्दाखेरि चाहिँ उसको सबै त्यो म्यानुस्क्रिप्टहरू नै हराउँछ क्या पानीमा गएर। उसकोमा केही हुँदैन क्या, ऊ अनि उसको ज्यान मात्रै बाँच्छ अनि जतिजना साथीहरू त्यो अलिअलि बाँच्छ होइन। अनि उसले फेरि नयाँ नियमलाई र पेन्टाटुकलाई फेरि अनुवाद गरेको छन् अङ्ग्रेजीबाट। अनि इतिहासले चाहिँ यो भन्छ उसले त्यो सेकेन्डचोटि या त्यो उसले त्यो फेरि अनुवाद गरेर लेख्दाखेरि लगभग लगभग 2000-3000 जति चाहिँ उसले फेरि करेक्सन गरेर चाहिँ झन् एउटा के भन्नु अब शब्दहरू नयाँ नयाँ शब्दहरू लगाएर राम्रो तरिकाले के अरे अनुवाद गरेको कुराहरू पनि भेटाउँछौँ क्या।
अझै राम्रो।
अनि यो कुरो हेर्दै गर्दाखेरि चाहिँ होइन, यो कुरा हेर्दै गर्दाखेरि चाहिँ कतिचोटि अब होइन यही घटनालाई हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले टिन्डलको जीवनमा कस्तो खालको अवस्था पर्न दिनुभयो अथवा कस्तो खालको अवस्था टिन्डलले भोग्नु पर्यो, उसको नाउ त्यसरी क्र्यास हुनु पर्यो, भाउले गल्ती पो गरेको हो कि भन्ने पनि कतिजनालाई सुन्दै गर्दाखेरि आउन सक्छ। तर अब यसलाई अर्को कुरो चाहिँ इतिहासमा चाहिँ यही कुरोलाई चाहिँ धेरै ईश्वरशास्त्र व्यक्तिले के भनेका छन् भन्दा चाहिँ परमेश्वरले झनै मजबुत तरिकाले चाहिँ टिन्डललाई निकाल्नु भयो नयाँ नियमको लागि भन्छ क्या। किनकि पहिला जुन तहले उहाँले म्यानुस्क्रिप्ट बनाएर चाहिँ उयो अनुवाद गरेको थियो, दोस्रोमा जब उसको सबै म्यानुस्क्रिप्ट त हरायो नि त, अब केही छँदै छैन उसकोमा क्या, उसको फाइनल कपी बोकेर ऊ भाग्दै थियो। अनि त्यहाँदेखि चाहिँ उसले लगभग लगभग 8 महिना या 10 महिनामा चाहिँ फेरि न्यू टेस्टामेन्ट लेखिसकेको छ भन्छ क्या दोस्रोमा। त्यति बेला चाहिँ पहिलाको भन्दा झन् करेक्ट गरेर, that's so great क्या, लाइक हुन्छ नि।
झन् हामी योगदानहरू हेरौँ न, हेऱ्यौँ भने टिन्डेलले चाहिँ एउटा लाइक जति ट्रान्सलेट गर्दाखेरि चाहिँ ऊ चाहिँ एक्लै एउटा कन्फाइन एउटा रुममा बसेर चाहिँ लेख्थ्यो भन्छ क्या। कसैको पनि अब कसैसँग पनि बसेर होइन, कसैलाई पनि थाहा छैन टिन्डेल कहाँ छ, किन टिन्डेल त लुकेको छ नि त, टिन्डेल लुकेको छ नि त, किनभने टिन्डेल डर छ कि जुनै त्यति बेला चाहिँ अब युरोपभरि नै उसलाई चाहिँ अब थाहा पाउनु भए चाहिँ अब पक्रिन्छ नि त।
अँ
अनि ऊ चाहिँ लुकेर काम गरेकोहरू हामी पाउँछौँ होइन। अनि न्यू टेस्टामेन्ट हामी सोल्ली अब हेऱ्यौँ भने ग्रिक ल्याङ्ग्वेजबाट ट्रान्सलेट गरेको कुरा पाउँछौँ, सोलिड सबै मत्तीदेखि प्रकाशसम्म नै उहाँले गर्नुभएको कुरा पाउँछौँ। र उहाँले हामीले हेऱ्यौँ भने इतिहासमा धेरै पटक चाहिँ त्योलाई अघि तपाईँले भन्नुभयो जस्तो रिफाइन गरेको पाउँछु क्या। अब शब्दहरू कतिवटा होइन, धेरैचोटि चाहिँ राम्रो त्यसलाई रिफाइन गरेको कुराहरू पाउँछौँ होइन इतिहासमा। नयाँ नियममा चाहिँ पुरानो नियमकोमा चाहिँ फेरि विलियम टिन्डेलले चाहिँ कसैको सहायता बिना होइन, आफै एउटा हिब्रू जानेको व्यक्ति होइन, अनि केही उसले हिब्रू व्यक्तिहरूबाट सल्लाह लिएको व्यक्ति बाहेक अरू कोही नचलाएको क्या। त्यति योगदान, त्यति धेरै। अब अलिक अगाडि त ग्रिकमा त अलिक ट्रान्सलेट अलरेडी भएको छ र इरास्मस जस्तो राम्रो व्यक्तिलाई विश्वास गरेर त्यो ट्रान्सलेट गरेको छ नि त होइन, ग्रिकदेखि इङ्ग्लिसमा। अब यहाँ कुरा आयो नयाँ नियम, पुरानो नियममा हिब्रूदेखि ट्रान्सलेट गर्नु पर्यो, अनि यो चाहिँ उसको लागि च्यालेन्जिङ थियो भन्छ क्या। हुन त उहाँले सबै कुरा गर्नु भएन त पुरानो नियमको, तर पनि जति गर्नुभएछ के अरे त्यो पुरानो नियमबाट त्यो चाहिँ उहाँले चाहिँ एकदम उहाँलाई गाह्रो भयो भन्ने कुरा देख्छौँ, किनभने हिब्रू चाहिँ त्यति बेला अलमोस्ट कसैले बोल्दैन थियो भन्छ क्या, इभन लाइक बुझ्दैन पनि थियो भन्छ क्या।
अब अर्को, अब त्यो समयमा जब टिन्डलले अनुवाद गरिसके पश्चात चाहिँ लगभग लगभग अनुवाद गरेको ती बाइबलहरू चाहिँ प्राय प्राय युरोप साइडमा पुगिसकेको थियो क्या, लाइक हुन्छ लगभग लगभग मान्छे।
हो त।
अनि त्यो चाहिँ रोमन क्याथोलिकले थाहा पाइसकेको थियो क्या। अनि हामीले अब हेर्ने हो भने लाइक हुन्छ नि टिन्डललाई त थुप्रोचोटि लाइक क्याथोलिकहरूले मान्छे पठाएको छन् क्या पक्रिनको लागि, उसलाई लोभ लालच देखाएका छन् विभिन्न कुराहरू होइन, त्यस्तो कुराहरू भेटाउँछौँ होइन। अनि अघि हामीले भागेको कुराहरू त भेटाउँछौँ, त्यो पक्रिनु खोज्दाखेरि कैयौँ पटक ऊ भागेर कैयौँ कैयौँचोटि ऊ भागेर गएको छ।
अति
तर परमेश्वरको अनुग्रह कति महान छ। जब हामी इतिहासमा पढ्छौँ भन्दाखेरि हेऱ्यौँ भने चाहिँ टिन्डेल जतिचोटि भागेर गए तापनि परमेश्वरले टिन्डेलको जीवनमा लाइक फाइनेन्सियली सपोर्ट गर्नको लागि चाहिँ कसै न कसै बिजनेसम्यान्सहरू चाहिँ खडा भएकै छ क्या, कसै न कसैले सपोर्ट गरेकै छ क्या।
गरेको छ।
अब तिमी पनि विचार गर न, त्यो समयमा अनुवाद गर्नु भनेको त मृत्युदण्ड हुँदै हो, पाइ नै हाल्थ्यो। अब अनुवाद त परै छोडिदिउँ, अघि हामीले सुरुमा हेऱ्यौँ नि लर्ड्स प्रेयर, लाइक त्यो ल एपोस्टल क्रिडहरू मात्रै अङ्ग्रेजीमा सिकाउँदाखेरि जलाएर मार्यो भनेपछि अनुवाद त टाढैको कुरा छोडिदिउँ।
टाढेको कुरो भयो।
अब त्यो टाइममा त फेरि त्यो मात्र पनि होइन, यदि उदाहरणको लागि लिएर मेरोमा प्रिन्टर छ, टिन्डल म भएकोमा आयो होइन, सहायता माग्नुको लागि, अब त्यत्तिकै आफै त छापिने त होइन होइन, अनुवाद गरिसकेपछि छपाउनु पऱ्यो, किताब जस्तो निकाल्नु पऱ्यो, बाइबल निकाल्नु पऱ्यो, त्यसको लागि त प्रिन्टर युज गर्नु पऱ्यो होइन विभिन्न। यदि त्यो समयमा क्याथोलिक र त्यहाँको त्यो व्यक्तिहरूले, क्याथोलिक पपहरूले चाहिँ मेरो प्रिन्टर चलायो भनेर थाहा भयो भने मलाई पनि जलाएर मारिन्थ्यो क्या। त्यस्तो के भन्नु अब पनिसमेन्ट थियो।
सिभियर पनिसमेन्ट थियो नि।
तर परमेश्वरको अनुग्रह चाहिँ के हो भन्दाखेरि जस त्यो अवस्थामा पनि टिन्डेल भाग्दै यताउता जाँदाखेरि पनि परमेश्वरले हामी इतिहासमा भेटाउँछौँ कि टिन्डललाई फाइनेन्सियली सपोर्ट गर्नका लागि चाहिँ बिजनेसम्यानहरू चाहिँ ठाउँ ठाउँमा परमेश्वरले चाहिँ जुटाइदिनु भएको छ, हामी त्यो भेटाउँछौँ क्या।
परमेश्वरले हो अनुग्रह, किनभने उहाँकै काम हो।
Absolutely.
उहाँले कसरी हुन्छ, आफ्नै दुश्मनबाट हुन्छ कि होइन, आफ्नै साथीबाट, कसै स्ट्रेन्जरबाट उहाँले गर्नुहुन्छ। उहाँ चाहिँ परमेश्वर त्यति महान हुनुहुन्छ। अब त्यो कुरा गर्दै गर्दाखेरि मलाई अलिकति के रिमाइन्ड भयो भने जर्मनी जानुको कारण पनि टिन्डेलको चाहिँ त्यही हो कि त्यहाँ चाहिँ अलिकति धेरै प्रिन्ट गर्नेहरू थियो क्या त्यति बेलासम्म चाहिँ, किनभने लुथरको पनि गरेको थियो नि त।
Right.
I guess उसले थाहा पायो होला कि त्यहाँ चाहिँ अब लुथरको पनि काम हुँदैछ, लुथर एउटा अर्को रिफर्मरको ट्रान्सलेट ए सरी प्रिन्ट गऱ्यो भने मेरो त अभियसली गर्छ। अनि त्यो पनि रिजन चाहिँ थियो कि टिन्डेल चाहिँ जानुको लागि होइन। अनि त्यो अघि गरेको कुरा गरेकोमा चाहिँ फाइनेन्सियली सपोर्ट चाहिँ कसरी पनि टिन्डेललाई भइरहेको थियो भने चाहिँ जब त्यो क्याथोलिकको ओके उहाँले चाहिँ जब त्यो न्यू टेस्टामेन्ट चाहिँ पब्लिस गर्नुहुन्छ नि, यति धेरै फेमस हुन्छ त्यो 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 के अरे एडिसन चाहिँ कि त्यो न्यू टेस्टामेन्ट बिसपले क्याथोलिकहरूले चाहिँ मिले आरिसले चाहिँ के गर्छ भने उसको चाहिँ त्यो एक बन्डलमा नै सबै नै एकदमै किन्छ।
सबै।
अनि त्यो कुरा चाहिँ टिन्डेललाई थाहा भइरहेको हुन्छ कि मेरो कसले किन्दैछ भनेर। अनि उनीहरूको त्यो उद्देश्य चाहिँ के हुन्छ भने क्याथोलिकको चाहिँ त्यो सबै नयाँ नियम चाहिँ म ल्याउँछु, लिएर चाहिँ अनि सबै पब्लिकमा जलाइदिन्थ्यो क्या उनीहरूले चाहिँ। अनि टिन्डेललाई त्यो सबै कुरा थाहा भइरहेको हुन्छ, तर टिन्डेलले पनि त्यस उनीहरूलाई गर्न नै दिएको। किनभने इतिहासमा हामीले पढ्यौँ भने के पाउँछ भने टिन्डेलले चाहिँ, टिन्डेल स्कलर हो, यति ज्ञानी व्यक्ति होइन, त्यस्तो कुराहरू टिन्डेलले किन थाहा पाउँदैन? सो उसले चाहिँ किन त्यसो गरेको भने त्यो जति पनि किन सबै किताब उसले बेच्यो न्यू टेस्टामेन्ट फुल प्राइसमा बेच्यो अरे क्या टिन्डेलले। अनि त्यो पैसाले चाहिँ आफैले आफैलाई चाहिँ फन्ड गरेर चाहिँ अनि अझै त्यो बाइबल नयाँ नियमलाई चाहिँ अझै सार्प होइन रिफाइन गर्दै गयो अरे क्या। कस्तो राम्रो स्टोरी छ।
अब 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 अर्को कुरा चाहिँ टिन्डेलको विषयमा होइन, हामीले के जान्नु आवश्यक छ, बुझ्नु आवश्यक छ भन्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ लाइक रोमन क्याथोलिक चर्चेसहरूले धेरै टिन्डेलको विरुद्धमा टिन्डेलले अनुवाद गरेको नयाँ नियम चाहिँ 2000 कि 3000 गलत छ अनुवाद भनेर पनि आरोप लगाएको कुरा।
ए ओ यस
अनि टिन्डेलको विरुद्धमा थुप्रो हजार भएका पुस्तक पनि क्याथोलिकहरूले पब्लिस गरेको छ त्यो टाइममा कि टिन्डेलले अनुवाद गरेको चाहिँ गलत हो। अनि टिन्डेललाई चाहिँ एउटा नाम पनि दिएको छ कि एन्टिक्राइस्ट, जुडास, शैतान, थुप्रो नामहरू दिएको छ क्या टिन्डेललाई त्यो समयमा जब टिन्डेलले त्यो अनुवाद गरिसके पश्चात चाहिँ होइन। हामी त्यसरी पनि लाइक हुन्छ नि क्याथोलिक चर्चेसहरूले चाहिँ टिन्डेलको विषयमा त्यो समयमा त्यो तहले पनि टिन्डेललाई रोक्नु चाहिँ खोजेको छ है त्यो समयमा।
हो नि, अब उनीहरूको एजेन्डामा टिन्डेलले एब्सोल्युटली रुइन गरिदियो। अब उनीहरूको धेरै त्यो सेल्फ सफिसियन्ट कुराहरू थियो नि त क्लर्जीहरूको लागि, अनि त्यो कुरा it's just like येशू ख्रिस्ट जब आउनु हुँदाखेरि फ्यारिसिसहरूलाई कति धेरै थ्रेटन भएको थियो त होइन। लिटरली उनीहरूले नै षड्यन्त्र गरेर येशू ख्रिस्टलाई जिम्मा दिएको हो नि त होइन, रोमन सोल्जरको हातमा। बेसिकली त्यही हो क्या स्ट्राटेजी चाहिँ यहाँ पनि, तर व्यक्ति मात्रै डिफ्रेन्ट। तर परमेश्वरले टिन्डलको जीवनबाट यति ठुलो काम गर्नुभयो। अब हामीले हेर्दै गयो भने टिन्डलले जब बाइबललाई उल्टा गर्यो, टिन्डलले लिटरल पनि गरेको छैन क्या। टिन्डलले चाहिँ के गर्नुभएको छ भने चाहिँ अब कति ले व्यक्तिहरू हुन्छ होइन, नपढेकोहरू हुन्छ, कति पछाडिको व्यक्तिहरू हुन्छ, उनीहरूले पनि बुझोस् भनेर इङ्ग्लिसमा चाहिँ सिम्पल प्रकारले चाहिँ ट्रान्सलेट गरेको कुरा पाउँछौँ क्या। त यति सिम्पलले पनि होइन कि त्यो झुटो, तर त्यस्तो होइन, सही सही ट्रान्सलेसन तर सिम्पल इङ्ग्लिसमा गरेको कुरा पाउँछौँ। सो उहाँले, मैले अलि ल्याएको छु, उहाँले चाहिँ कतिवटा फ्रेजहरू आफै बाइबलमा जति छ नि त्यो चाहिँ ट्रान्सलेट गरेर उहाँले आफै इन्भेन्ट गर्नुभएको रहेछ। धेरै छ, तर मैले लिएको चाहिँ के अरे यहाँनिर छ, उत्पत्ति 1:3 let there be light भन्ने उहाँले आफै त्यो के हो त्यो फ्रेजलाई इन्भेन्ट गर्नुभएको रहेछ थ्रु हिब्रू बाइबलबाट। अनि the spirit is willing but the flesh is weak होइन, म्याथ्यू 26:41 त्यो हामीले त्यहाँ देख्छौँ। अनि फाइट the good fight भन्ने पनि फर्स्ट तिमोथीमा होइन। अनि दुध र मह बग्ने देश भन्ने नि ऊ आफूले फ्रेज त्यो उयो गरेको रहेछ, इन्भेन्ट गरेको रहेछ होइन। अनि अझै चाहिँ स्केप गोट क्या, त्यो बलिको बाख्रा भन्छ नि हामी नेपालीमा, हो त्यस्तो शब्दहरू धेरै इन्भेन्ट गरेको रहेछ बाइबल
जस्तो तिमीले अहिले त्यो इन्भेन्ट भन्दाखेरि अब हामीले बुझ्ने भाषामा हो भने चाहिँ एउटा अङ्ग्रेजीमा चाहिँ आफूले लाइक हुन्छ नि अब बनाएर लेखेको भन्ने बित्तिकै अब सुन्ने मान्छेले ला टिन्डेलले पो बनाएछ है बाइबल भन्ने चाहिँ होइन, अनुवाद गर्दाखेरि चाहिँ शब्दहरू चाहिँ उसले लगाएको सिम्पल शब्द बुझ्न सकोस्।
होइन। सिम्पल, छर्लङ्गै बुझ्ने राम्रो।
So right
अनि कति ज्ञानी व्यक्ति है। अब यो शब्दहरू कति इम्पोर्टेन्ट छ त अहिले हाम्रोको लागि होइन त। दुध र मह बग्ने देशमा भन्दै हामी भुटनिसहरू हामी आफै आफैलाई पुरै Claim गर्दै हिँड्दिनौँ।
right right.
सो यो शब्दहरू हाम्रो नेपाली जगतमा धेरै इम्पोर्टेन्ट कुरा हो, हामी भन्ने पनि गर्छौँ घरिघरि।
सो यो अब अहिले हामीले कुरा गर्दैछौँ जुन सर्फेसमा हामीले कुरा गर्दैछौँ होइन टिन्डलको विषयमा, हामीले यो कुरा गर्दै गर्दाखेरि चाहिँ धेरै भित्रभित्र गहकिलो कुराहरू छन्। हामीले सबै कुराहरू त हामीले गरेका छैनौँ, जस्तो भागेको कुराहरू कतिवटा ठाउँमा उहाँले कस्तो खालको सङ्घर्ष गर्नुभएको कुराहरू भन्ने होइन अनुवादको विषयमा, जुन आज हामीले जुन नेपाली भाषामा अथवा अङ्ग्रेजी भाषामा हामीले यति सहज तरिकाले पढ्न पाइरहेका छौँ, यो अवस्था पहिला थिएन नि त, पटक्कै पनि थिएनन् यो समय होइन।
थिएन नि।
अनि अगाडि नै हामीले हेऱ्यौँ कति डरलाग्दो पनिसमेन्ट थियो त, सजाय थियो त अनुवाद गर्नको लागि, हो कि होइन? सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ होइन हामीले एउटा कुरो बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि बाइबल चाहिँ हामीले सहज तरिकाले नलिउँ। पहिलो कुरो त परमेश्वरको स्वयं वचन हो होइन, स्वयं परमेश्वर हुनुहुन्छ वचन, हामी धर्मशास्त्रमा त्यो भेटाउँछौँ। तर अब यो भन्दैमा हाम्रो बुझ्ने भाषासम्म आउनुको लागि कति धेरै चाहिँ दुःख र रगत बगाएका छन् त विलियम टिन्डलले।
हो त, हो नि हौ। अब हामी कति सजिलो लिन्छौँ अहिले बाइबल भन्ने कुरा। अहिले कति मानिसको बाइबलहरू त भन्नै पर्दाखेरि डस्ट होला, र कतिको त कति बाइबल त थाहै पनि छैन होला।
डस्ट एब्सोल्युटली यप, थाहै पनि छैन।
एकजना व्यक्तिले यसो भन्नुहुन्छ कि, I think Charles स्पर्जनले भन्नुहुन्छ कि ब्याकस्लाइड चाहिँ धुलो लागेको बाइबलबाट सुरु हुन्छ अरे क्या। अनि I mean in some way that's true, किनभने यदि हामी परमेश्वरमा छौँ भने त उहाँको वचन पनि त हामी जान्न चाहन्छौँ, हामी पढ्छौँ होइन। अनि अब हामीले पहिलाको समयमा टिन्डलको समय हेऱ्यौँ भने जब टिन्डलले त्यो पब्लिस गर्नुहुन्छ नि त्यो के अरे नयाँ नियम, विशेष चाहिँ नयाँ नियमलाई फोकस गरेछ नि त, मान्छेहरू चाहिँ यति खुसी थियो अरे क्या, यति खुसी थियो अरे, कति दिनको पैसाले चाहिँ एउटा बाइबल आउँथ्यो अरे क्या त्यति बेला। I think 6-7 दिनको कतिको, एक हप्ताको पैसाले सेलरीले।
एक हप्ताको उनीहरूको स्यालेरीले।
अनि पर्खिनु पर्थ्यो अरे त्यो पनि होइन, किनभने त्यो समय अब जस्तै सप्लाई थोरै, किनभने पढेको थाहा पायो भने मर्थ्यो नि त।
एब्सोल्युटली
तर त्यो त्यति बेला यति धेरै मान्छेले आफ्नो जीवन जोखिममा लाएर नि पढ्थे अरे क्या। कोही कोहीले चाहिँ यस्तो यस्तो स्कर्ट मुनि लुकाएर राख्थे अरे, कोहीले यसरी लुकाएर पढ्थे अरे। I mean there धेरै कुराहरू छ क्या त्यहाँनिर, जहाँ चाहिँ उनीहरूले चाहिँ त्यो बाइबल चाहिँ पढेकोहरू क्या, कस्तो एउटा हुन्छ नि माया लाग्दो, त्यो लिबर्टी भयो, त्यो फ्रिडम भएन पछि मान्छेले पढ्नु पऱ्यो नि त जुनै अवस्थाबाट पनि होइन। अनि त्यो समयको मान्छेहरूले धेरै दुःख गरेर पढेको कुरा, खुसी अझै सबैभन्दा कुरो त पढे मात्रै होइन, उनीहरू चाहिँ यति खुसी अरे क्या कि आफ्नै ल्याङ्ग्वेजमा बाइबल पढ्नु पायो। अनि मान्छेहरू अब अहिले आएर चाहिँ धेरै मात्तियो।
अब तिमी आफै नै विचार गर न, जर्मनमा जुन विकृतिको समयमा लुथरले सुधारवादको आवाज, जस्टिफिकेसन बाई फेथ भन्ने कुरोलाई ल्याए, त्यहाँ सुधारवादको कुराहरू सुरु भयो। इङ्ल्यान्डमा चाहिँ यो अङ्ग्रेजी आफ्नो मदर टङको यो अनुवाद गरिएको बाइबल नै सुधारको आवाज भएर निस्किदियो क्या बाहिर, हो कि होइन?
हो नि, हो नि,
भने पश्चात हामीले विचार गरौँ न, हाम्रो अगाडि भएको फिजिकल बाइबल कति प्रिसियस रहेछ। एकजना ईश्वरशास्त्र व्यक्तिले यसरी भन्छ कि हाम्रो अगाडि अनुवाद भएर आएको यो बाइबलमा चाहिँ कसैको जिउँदो जीवित रगतको छाप लागेको छ, कसैले बगाएको छ कि अनुवाद भएर हाम्रो अगाडि आउनसम्ममा।
हो नि, हो धेरै एब्सोल्युटली त्यो त
यदि त्यो बाइबल चाहिँ ल्याटिन र ग्रिक र हिब्रूमै मात्रै हुनुभए सायद आज सारा हिब्रू, ल्याटिन र ग्रिक नजान्ने मान्छेहरू आज पनि अन्धकारमा नै हुन्थ्यो होला। तर टिन्डलले जब अङ्ग्रेजीमा अनुवाद गरे, त्यस पछाडि त सारा संसारको बिस्तारै आफ्नो आफ्नो देशको अनुवाद हुँदै आज हामी नेपालीबाट पनि पढिरहेको छौँ। भने पश्चात हामीले आज हाम्रो फिजिकल बाइबलको स्थान हाम्रोमा कहाँ राखेका छौँ र कतिको महत्त्व दिइरहेका छौँ? लाग्छ हामीलाई साधारण, अघि तिमीले भनेको जस्तै ब्याकस्लाइड चाहिँ धुलो लागेको बाइबलबाट सुरु हुन्छ भने जस्तो नै, तर हामीले एकचोटि विचार गर्न फर्क्यो। त्यही भएर पनि हामी कुरा गर्छौँ नि, इतिहासलाई फर्केर हेर्नु, इतिहासका सुधारवादको आवाज उठाउने, त्यो कदम चाल्ने, हात बढाउने व्यक्तिहरूको अध्ययन गर्नु र उनीहरूको विषयमा जान्नु कति धेरै महत्त्वपूर्ण छ त भन्ने कुरा पनि हामी चाल पाउँछौँ क्या।
हो त। हामीले त्यही भएर हल्का चाहिँ लिनु हुँदैन यो कुरालाई, किनभने अब हामीहरूको अहिले जब मैले विलियम टिन्डलको बायोग्राफीलाई मैले पढ्दै थिएँ, मैले धेरै सुने पनि, रिसर्च पनि गरेँ। मेरो चाहिँ म त्यति बेला काम गरिरहेको थिएँ क्या, त्यति बेला चाहिँ मलाई कति धेरै एउटा रुनु मन परेको क्या भित्रबाट, त्यति धेरै योगदान अझ उहाँको कारणले गर्दाखेरि हामीले हाम्रो भाषामा बाइबल पायौँ होइन।
Absolutely.
अनि जब हाम्रो भाषामा बाइबल आयो, हामीले त्यति मात्रै भएन हामीलाई एक्सेस, हामीलाई के पनि एक्सेस भयो भने अब अहिले राम्रो राम्रो कमेन्ट्रीहरू पनि आएको छ, नबुझेको खण्डमा हामी टिप्पणी भन्छौँ होइन, यो कुराहरू आएको छ। अनि त्यो बाइबल पढेर त मानिसहरूले धेरै किताबहरू लेख्न सक्यो,
ईश्वरशास्त्र किताबहरू लेखे।
जुन किताबद्वारा हामीले आफ्नै एउटा स्पिरिचुअल एउटा आत्मिक उयसको लागि पनि हामीलाई धेरै ब्याटल गर्नको लागि सहायता गर्छ होइन। बाइबल त टप अथोरिटी प्रायोरिटी भइगयो, तर हामीलाई कति किताबले पनि हामीलाई अरूको एक्सपिरियन्सदेखि हामीलाई सिकाउँछ नि त होइन। अनि यो कुराहरू हामीले बाइबल चाहिँ उल्टा नभएको थियो भने हामीले यो कुराहरू गर्न सक्दैनथ्यौँ होइन, सक्थ्यौँ तर कोद्वारा मात्रै सक्थ्यौँ, त्यही माथि बस्नेहरू। अनि उनीहरूले आफ्नो एजेन्डा होइन, आफूलाई सेल्फ उयो के हुन्छ त्यो कुराहरू मात्रै गर्थ्यो। तर त्यो भएर हामीले चाहिँ एकदमै चर्च इतिहासमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यो योगदानहरू चाहिँ एउटा रगत बगेको योगदानहरू छ क्या। अति नै गाह्रो समय बाट गएर यो कि वचनहरू बाइबलहरू चाहिँ उल्टा गरेको कुराहरू पाउँछौँ होइन। अनि अब अन्तिम अन्तिममा हामीले हेर्दै जाँदाखेरिको जब उहाँले यसरी ट्रान्सलेट गर्दै जाने क्रममा हेरी चाहिँ उहाँले चाहिँ अब होइन हामीले हेऱ्यौँ भने इतिहासमा एकजना
Henry Phillips.
Best फ्रेन्डलाई भेटाउनुहुन्छ, किनभने विलियम टिन्डललाई त बेस्ट फ्रेन्ड थियो नि त होइन। अब उसको विषयमा अलिकति हेनरी फिलिपको विषयमा हेर्नु पर्दैन कि हेनरी फिलिप पनि अलिकति सुधारवादको विषयमा अलिकति चासो देखाएको कारणले गर्दाखेरि चाहिँ विलियम टिन्डलले आफ्नो साथी बनाएको कुराहरू पाउँछौँ।
अब यस्तो, अब हेनरी फिलिप्समा जानुभन्दा अगाडि चाहिँ होइन एउटा कुरो चाहिँ के पनि हामी देख्छौँ भन्दाखेरि विलियम टिन्डलको विषयमा चाहिँ इङ्ल्यान्डको त्यो समयमा इङ्ल्यान्डको किङ्सहरूले र क्याथोलिकहरूले धेरैचोटि नै खोज्नु, पक्रिनु सँगसँगै अफर पनि गर्छ। एउटा अफर चाहिँ के गर्छ भन्दा विलियम टिन्डललाई होइन, तँ तेरो देशमा फर्की होइन, तँ नमरिन्जेलसम्म हामी पे गर्छौँ, कम्फर्टेबल लाइफ जुन छ होइन, एभ्रिथिङ लाइक हुन्छ नि, हामी जुटाउँछौँ होइन, there is no risk होइन भनेर राम्रो अफर गर्छ क्या।
विलियम टिन्डलले जवाफमा के दिनुहुन्छ भन्दाखेरि त्यो एक्सेप्ट गर्छ क्या, तर विलियम टिन्डलले एउटा शर्त चाहिँ के राख्छ भन्दाखेरि कि नयाँ नियम चाहिँ प्रिन्ट भएर बाँडिनुपर्छ इङ्ल्यान्डमा। अनि त्यो कुराले चाहिँ त्यहाँदेखि चाहिँ मान्दैन क्या क्याथोलिक। अनि त्यस पछाडि चाहिँ त्यहाँदेखि चाहिँ झन् के हुन्छ भन्दाखेरि चाहिँ अब क्याथोलिकहरू चाहिँ अब टिन्डलको पछाडि चाहिँ यस्तो तहले लागिदिन्छ होइन, यस्तो तहले पछाडि पर्छ कि अब उसलाई चाहिँ हामी मार्नै पर्छ, मार्नै पर्छ। अनि त्यस पछाडि चाहिँ एउटा घटना त्यहाँदेखि सुरु हुन्छ क्या पछाडि आएर चाहिँ। अब त्यो चाहिँ के भन्दा लगभग लगभग धेरै वर्ष पछाडि, 10-11 वर्ष, 1500 कतिमा भने 1535मा टिन्डललाई पक्रेको छ होइन। अनि त्यो पक्रिएको घटना पनि एउटा दयनीय छ। हामीले जब हेर्छौँ भने एकजना व्यक्तिको नाम अघि हामीले कुरा गरौँ, हेनरी फिलिप्स भन्ने व्यक्ति हो होइन। जो व्यक्तिलाई चाहिँ उसलाई आफूले त्यो युनिभर्सिटीमा पढ्दाखेरि बाँकी लागेको कुराहरू बाँकी तिर्नका लागि चाहिँ आफ्नो बाउ धनी हुन्छ, बाउले चाहिँ पैसा दिएको हुन्छ गएर तेरो बाँकी तिर भनेर। तर उसले चाहिँ के गर्छ भन्दा उसले ग्याम्बल गर्छ क्या, उसले जुवा तासमा उडाइ पठाउँछ। उसलाई जति पैसा दिएको हुन्छ त्यसलाई हुन्छ अब धेरै धेरै पठाएको हुन्छ कि उसले आफ्नो बाँकी तिर्नको लागि। अनि उसले चाहिँ त्यो सबै जुवा तासमा चाहिँ उसले चाहिँ उडाउँछ। अनि उसलाई रियल हुन्छ, ला मैले बाँकी तिर्नु मेरो बाउले दिएको पैसा त मैले उडाएँ, अब मेरो बाउ मेरो प्यारेन्ट्सले थाहा पायो भने त ल एउटा हुन्छ नि त। सो ऊ त्यो खालको अवस्थामा पुगिसके पश्चात चाहिँ त्यति बेला चाहिँ लन्डनको होइन, त्यति बेला चाहिँ त्यो लन्डनको हुन्छ नि अब बिसप जोन स्टक्सली भन्ने व्यक्तिले चाल पाउँछ क्या कि हेनरी फिलिप्सलाई चाहिँ पैसा चाहिएको छ। तब त्यति बेलाको लन्डन हुन्छ नि अब लन्डनको बिसप त्यो लाइक होइन लाइक जोन स्टक्सले चाहिँ उसलाई अफर गर्छ, तैँले यदि एउटा काम गरिस् भने होइन तेरो सबै पैसाहरू तँलाई वापस हामी दिन्छौँ, लाइक हुन्छ रिकभर गरिदिन्छौँ होइन, दिन्छौँ र तैँले तिर्न सक्छस्, तँलाई कुनै पनि तेरो प्यारेन्ट्सबाट चिन्ता हुँदैन। त्यो काम चाहिँ के हो भन्दाखेरि टिन्डललाई पक्रिदियो, तैँले पक्राउनको लागि साथ दिनुपर्छ। अनि त्यस पश्चात चाहिँ हेनरी फिलिप्स चाहिँ टिन्डललाई खोज्दै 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 गएर चाहिँ अन्तिममा गएर टिन्डललाई भेटाएर चाहिँ ऊ चाहिँ अति एउटा के भन्नु अब अति क्लोजको मित्र हुने उसले ढोङ गरेको छ होइन। उसले ढोङ गरेर ऊ पनि रिफर्मर हो, अब सुधारवाद हो भन्ने चाहिँ अति नै ऊ मित्र भएर चाहिँ ऊ विश्वास जितेर चाहिँ अति साथी भइदिन्छ। अनि साथी भइसकेपछि एक समय के हुन्छ भन्दाखेरि त्यति बेला 1535मा चाहिँ के हुन्छ भन्दाखेरि हेनरी फिलिप्सले टिन्डलसँग यसो गफ गरिदिने जाउँ न भनेर एउटा अलिकति साँगुरो खालको गल्ली जस्तो ठाउँमा लान्छ होइन। त्यति बेला लाँदाखेरि चाहिँ अगाडि नै हेनरी फिलिप्सले चाहिँ त्यो अथोरिटीहरू चाहिँ रेडी गरिसकेको हुन्छ पछाडि सबै चारैतिर कि म यहाँ लिएर आउँछु, यहाँ चाहिँ पक्रिनुपर्छ। अनि अन्तिममा गएर लाँदै गर्दाखेरि चाहिँ अन्तिममा गएर त्यो अथोरिटीहरूले त्यति बेलाको अथोरिटीहरूले आएर पक्रेर चाहिँ त्यहाँदेखि चाहिँ 1535मा चाहिँ टिन्डललाई पक्रेर लगेको छ, हामी भेटाउँछौँ।
त्यही त, अब बिचरा टिन्डलले एउटा लाइफभरि यति होसियार भएर काम गर्नुभयो टिन्डलले, तर एउटा ब्याड डिसिजनले गर्दाखेरि उहाँको हामीले पक्राउ परेको कुराहरू सायद परमेश्वरको इच्छा पनि होइन, त्यति नै थियो होला।
राइट।
जति टिन्डलले गरिसक्नु भएको थियो I guess त्यति त अब सायद अरूले गरेको थिएन, किनभने ट्रान्सलेट गर्नु त्यो भाषादेखि फुल न्यू नयाँ नियम एउटा त्यसलाई ट्रान्सलेट गर्नु भनेको धेरै ठुलो योगदान हो।
अब अर्को कुरो चाहिँ धेरै ईश्वरशास्त्रीय व्यक्तिहरूले चाहिँ अब ठुल्ठुला पहिलाका ईश्वरशास्त्रीय व्यक्तिहरूले के भन्नुहुन्छ त्यो विषयमा भन्दाखेरि चाहिँ जसरी प्रभु येशूलाई यहूदी इस्करियोती पक्राए यहूदाले, त्यसरी नै हेनरी फिलिप्सले टिन्डललाई धनमा नै बेच्यो अथवा पक्रियो भनेर भन्छ क्या। फेरि अर्को कुरो चाहिँ के छ भन्दाखेरि माया लाग्दो अथवा दयनीय अवस्था चाहिँ टिन्डलको के छ भन्दाखेरि जब उसलाई पक्रेर लगभग 10 महिना जति चाहिँ त्यो राख्छ, त्यति बेला राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसलाई यस्तो ठाउँमा राख्छ जहाँ चाहिँ ज्योति भन्ने हुँदैन,
पुरा हुँदैन।
अँध्यारोमा दिउँसो त दिउँसो भइगयो, अनि खाना उसलाई चाहिँदो मात्रै दिएर हिलो घारी जस्तो ठाउँमा यसरी भनेका छन् ईश्वरशास्त्र पहिलाका व्यक्तिहरूले, त्यो समयका व्यक्तिहरूले कि त्यति साह्रो दयनीय तरिकाले कष्ट भोग्नु पर्यो। टिन्डलले भन्छ उसको चिसोले उसको टाउकोलाई असर पारेको, यति धेरै असर पारेको कुराहरू, विभिन्न कुरा दयनीय कुराहरू भयो।
तर त्यो अवस्थामा पनि टिन्डलले एउटै अनुरोध गरेको थियो भन्छ क्या त्यो समयमा, मलाई एउटा लालटिन दिनुहोस् अथवा एउटा मलाई बत्ती दिनुहोस् र हिब्रूको बाइबल दिनुहोस्, मलाई हिब्रूको एउटा ग्रामर पुस्तक दिनुहोस् भनेर उसले अनुरोध। त्यति बेला पनि त्यो खालको जलन क्या हो सिक्नको लागि। अनि अर्को कुरो त इतिहासमा हामी टिन्डलको के भेटाउँछौँ भन्दाखेरि त्यो टाइममा त्यति बेला टिन्डललाई हेरचाह गर्नको लागि जो व्यक्ति र जुन घराना एपोइन्ट गरेको थियो टिन्डललाई हेर्नको लागि, इतिहासमा हामी यो भेटाउँछौँ कि टिन्डललाई 10 महिनासम्म जो व्यक्तिले हेरेको थियो त्यो हेर्ने घराना नै परमेश्वरमा टिन्डलले सुसमाचार सुनाएर बचायो भन्छ क्या।
है,
लाइक त्यो खालको अवस्था।
त्यही त।
अनि अन्तिममा गएर चाहिँ फाइनली गएर चाहिँ जब उसको त्यो मर्ने अथवा त्यति बेलाको समयको मार्ने टाइम आइसके पछाडि चाहिँ उसलाई लगेको छ मार्नको लागि पब्लिक एरियामा।
त्यही त, त्यो जेल, त्यो प्रिजनको समयमा पनि जब टिन्डेल त्यहाँभित्र थियो, सबैभन्दा ठुलो कुरा चाहिँ उसको त्यो विश्वास चाहिँ नि यति कन्सट्यान्ट थियो अरे कि आफ्नो जुन मिसनको लागि उहाँले त्यो निस्किनु भएको थियो नि अब ट्रान्सलेट गर्ने, त्यसमै मात्रै फोकस थियो। अब जस्तो अघि भन्नुभयो किताब मागेको होइन, हिब्रूको किताब र ल्याम्प मागेको कुराहरू पाउँछौँ। अनि त्यति गर्दा पनि विलियम टिन्डेलको चाहिँ त्यो विश्वास चाहिँ हल्लाउन नसकेको कुरा पाउँछौँ क्या। एकदम रेजिलियन्स, एकदम लाइक स्ट्रङ। अनि त्यो विश्वास योग्यताले गर्दाखेरि नै उहाँले जुन कुरा उहाँको लाइफमा एकम्प्लिस गर्नुभयो आज त्यो एकदमै ग्रेट छ हाम्रो चर्च हिस्ट्रीको लागि र हाम्रो लागि आजको दिनमा पनि।
अन्तिममा चाहिँ अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि विलियम टिन्डललाई उभाइन्छ होइन, एउटा उसलाई बिचमा उभ्याएर केही समयको दूरी पर एउटा ब्यारिकेड जस्तो बेरा लगाएर होइन, मतलब मान्छेहरूले त्यहाँदेखि अलिक परदेखि हेर्ने वरिपरि बिसपहरू त्यति बेलाको क्याथोलिक चर्चको बिसपहरू उसलाई खम्बामा बाँधिएको अनि उसको त्यो खुट्टाहरू चेनले बाँधेको, घाँटी पनि चेनले बाँधेर पछाडि लगेको होइन, टसाइएको। अनि उसको खुट्टा मुनि चाहिँ दाउराहरू ओछ्याएको, धेरै दाउराहरू, अनि त्यो दाउरामाथि चाहिँ उसलाई उभाएर चाहिँ खुट्टा पनि बाँधेर होइन, चेनले, त्यो पनि फलामको चेनले बाँधेर राखिएको, उसको लुगाहरू हटाइएको। अनि त्यति मात्र पनि होइन कि उसलाई चाहिँ बारुद, बन्दुकको त्यो बारुद भन्छ, धुलो, त्यो शरीरभरि छर्किदिएको होइन, लगाइदिएको। कारण किन भन्दाखेरि चाहिँ जब मुनिबाट आगो बालिदियो, आगो बल्दै आइसकेपछि डढ्दै आउँदाखेरि चाहिँ त्यो आगो चाहिँ त्यो बारुदमा हुन्छ नि, अब बारुदमा लागेर चाहिँ बारुद बल्दाखेरि जुन पड्किन्छ नि, त्यो पड्किँदाखेरि चाहिँ टिन्डल चाहिँ कम्प्लिटली नै उसको मासुहरू सबै नै ढुट्टो होस् भन्ने त्यसरी लगाइएको। अनि जब उसलाई फाइनल अथोरिटीमा, फाइनल जब समयमा आएर उसलाई मार्ने अन्तिममा गएर चाहिँ ल अब चाहिँ सुरु भनेर जब त्यो सबभन्दा माथिको अधिकारको मानिसहरूले भनिसके पश्चात चाहिँ हामी इतिहासमा यो भेटाउँछौँ कि टिन्डलको विषयमा चाहिँ कि आगो मुनिबाट लगाइदिएर अन्तिममा गएर उसले के अरे त्यो बारुद पड्किँदाखेरि चाहिँ इतिहासले यो भन्छ कि मासुको चोइटा चोइटाहरू चाहिँ उछिटिएर चाहिँ त्यो खम्बामा चाहिँ अडिएको थियो भन्छ। त्यति साह्रो निर्दयी तरिकाले मारिएको टिन्डललाई। अनि त्यो ऊ मारिनुभन्दा अगाडि उसले एउटा प्रार्थना गरेका छन् कि प्रभुलाई कि इङ्ल्यान्डको राजाको आँखा खोलिदिनुहोस् भन्ने कुराहरू, त्यस्तो निर्दय। यति मात्र होइन कि टिन्डलको लासको धुलोसम्म पनि अन्तिममा गएर त्यो सबै त्यो छिया छिया भएर डढेर त्यसको धुलो पनि अन्तिममा गएर कुनै चर्च र इङ्ल्यान्डको कुनै मान्छेले नपाओस्, नलैजाओस् भनेर चाहिँ त्यो धुलो अन्तिममा गएर समुद्रमा बगाइदिएको कुरा हामी भेटाउँछौँ क्या।
त्योभन्दा अलिकति अगाडि जानु पर्यो। म यो जब प्रिजनमा, जेलमा जब विलियम टिन्डल हुन्छ नि, त्यति बेला हामी के पनि पाउँछौँ भने उसलाई चाहिँ के चार्ज गरेको हुन्छ नि, हेरेसी चार्ज गरेको हुन्छ, बाइबल ट्रान्सलेट गर्यो एक, अनि अर्को चाहिँ प्यापलको अथोरिटीलाई चाहिँ उसले डिनाउन्स गर्यो होइन, यो चाहिँ अब होइन, बाइबल चाहिँ एउटा उनीहरूभन्दा माथि छ भन्ने कुरालाई उसले अप्नाएको कारणले गर्दा पनि हो। अनि हामीले जेलबाट पनि म हेऱ्यौँ भने राजालाई लेटर लेखेको पाउँछौँ क्या, के अरे कि आफ्नो लेखाइलाई चाहिँ डिफेन्ड गरेको। अब जस्तै मैले लेखेको म सबै फिर्ता लिन्छु, मलाई छोडिदिनुहोस् भन्थ्यो होला कतिले, तर त्यो समयमा पनि टिन्डेलले चाहिँ आफ्नो लेखाइलाई चाहिँ होइन, यो चाहिँ सही हो, यो चाहिँ सबै इङ्ल्यान्डको मानिसले पढ्नुपर्छ आफ्नै भाषामा भनेर लेखेको कुराहरू पाउँछौँ। अनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो जब टिन्डेललाई पहिला झुन्डाएर मारिन्छ, त्यहाँबाट तपाईँले भनेको सरी त्यो पोलमा लाएर चाहिँ अनि त्यसरी आगो लगाएर मारेको कुराहरू हामी पाउँछौँ। अनि उहाँको लास्ट वर्ड जुन तपाईँले अघि भन्नुभयो कि उहाँको लास्ट वर्ड चाहिँ परमेश्वर इङ्ल्यान्डको राजाको चाहिँ आँखा खोलिदिनुहोस् होइन। अनि हामीले हेऱ्यौँ भने कस्तो पाउँछौँ भने केही जुन राजाले खेदो गरेको थियो नि, अब त्यही राजाले चाहिँ केही वर्ष पछाडि चाहिँ इङ्ल्यान्डको सबै वासीहरूले चाहिँ अब टिन्डेलको होइन बाइबल ट्रान्सलेसन चाहिँ पढ्न पाउँछ भनेर चाहिँ त्यो बाइबलको नाम पनि the great Bible राखेको कुरा हामी पाउँछौँ। परमेश्वरले कसरी घुमाएर काम गर्नुभयो है। जबकि टिन्डेलले पहिलादेखि ट्राई गरेका अब अनि अर्को त कुरो टिन्डेलको त्यो जुन खरानी तपाईँले अघि भन्नुभएको चाहिँ कुनै पनि टिन्डेलको फलोवर्स अथवा कुनै मानिसहरूले पनि टिन्डेललाई चाहिँ याद नगरोस् भनेर फ्यालिदिएको हो नि त।
Absolutely.
तर अन्तिममा गएर त्यही राजाले नै याद गरेको कुरा हामी पाउँछौँ इतिहासमा है। अनि त्यो बाइबललाई अप्नाएको कुरा पाउँछौँ, अनि सबै आफ्नो जातिहरूलाई पढ्न दिएको कुराहरू पाउँछौँ। त्यहाँबाट त त्यो अझै मजाले त्यो रिफर्मेसन अझै इन्फ्लुएन्स ज्यादा भयो कि इङ्ग्लिसमा पढ्नु पायो। अनि धेरै अब अहिले सबै कुरा प्रायः जस्तो कुराहरू हामीले हेऱ्यौँ भने इङ्ग्लिसमै पाउँछौँ, किनभने इङ्ग्लिस एउटा त्यो ल्याङ्ग्वेजको धेरै इन्फ्लुएन्स छ नि त चर्च हिस्ट्रीमा।
होइन, अब अर्को कुरो चाहिँ के भयो भन्दाखेरि नि स्यामुएल, हामीले यो कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो अङ्ग्रेजीमा अनुवाद हुनु नै सुधारवादको ठुलो आवाज सुरु भयो क्या इङ्ल्यान्डमा।
एब्सोल्युटली
लाइक हरेक ले पिपल, हरेक व्यक्तिहरूले क्याथोलिक चर्चेसको पोपहरूको विकृति, उनीहरूको इन्डल्जेन्स सेल गर्ने कुरो सबै कुरो चाल पाए क्या।
हो त,
त्यहाँदेखि चाहिँ रिफर्मड सुरु भयो क्या चर्चेसहरूमा, मान्छेमा रिफर्म हुन थालेको, सुधारवाद हुन थाल्यो क्या त्यहाँदेखि।
हो नि, हो
सो त्यो भएको कारणले गर्दाखेरि किन आज हामीले सुधारवाद भन्ने शब्द किन लाउँछौँ भन्दाखेरि हरेक चर्चमा त्यति बेला विकृति थियो, हरेक ठाउँमा विकृति थियो, अनि सुधार पछाडि धर्मशास्त्रबाटै सुरु भएको छ क्या। अनि इङ्ल्यान्डमा पनि जब त्यो वान्स त्यो अघि तिमीले भनेको नि वान्स अङ्ग्रेजी उनीहरूको मातृभाषामा सबैले पढ्न थाले नि, त्यहाँदेखि हरेक मान्छेहरूले चाल पाएको छ, अनि हरेक मान्छे जागृत भएको छ, सत्यलाई चाल पाएका छन्, त्यो कुरा भेटाउँछौँ क्या।
हो नि, हो
सो र तर अब यो सबै कुरोलाई गर्दै गर्दाखेरि अब अहिले आएर हामीले बुझ्ने हो भने चाहिँ म चाहिँ यसरी भन्छु क्या, भन्ने हो भने तपाईँ हाम्रो अगाडि आएको बाइबल थाहा छैन आज हामीले कतिको महत्त्व लिइरहेका छौँ होइन। हामीलाई सायद आजसम्म नेपाली भाषाको बाइबल, अङ्ग्रेजी भाषाको बाइबल भनेर हामीले सायद हेरिरहेका होलाौँ होइन। कसरी हामीले हेर्दैछौँ त्यो त मलाई थाहा छैन सबैको, तर हामीले इतिहासलाई गएर हेर्ने, यसलाई बुझ्ने हो भने हाम्रोमा जुन भाषा अहिले एउटा अनुवाद भएर आएको छ यो सहज र साधारण तरिकाले आएको नै छैन क्या। यसको लागि कसैले रगत बगाएका छन्, आफ्नो ज्यान गुमाएका छन्। अनि सो त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो मण्डलीहरूले अति नै महत्त्वपूर्ण अथवा माथिल्लो स्थान र महत्त्व दिनुपर्छ जस्तो लाग्छ क्या बाइबललाई, फिजिकल बाइबल र इतिहासहरूलाई।
एब्सोल्युटली। किनभने परमेश्वरको वचन नै परमेश्वर हो होइन, अनि उहाँ नै त्यो वचनभित्र हुनुहुन्छ। जब हामी उहाँको वचन पढ्छौँ हामी उहाँलाई बुझ्छौँ, किनभने हामीहरूको जीवनको उद्देश्य नै परमेश्वरको विषयमा जान्न र बुझ्नलाई हो नि त। किनभने जति हामी परमेश्वरको विषयमा जान्दछौँ त्यति हामी हाम्रो विषयमा जान्दछौँ। अनि हामीहरू चाहिँ संसारमा भइन्जेल चाहिँ हामीले चाहिँ उहाँको विषयमा जान्नु चाहिँ अति नै जरुरी छ, किनभने जति हामी जान्दछौँ हामीलाई परमेश्वरले त्यति नै डोराउनुहुन्छ कि उहाँ जस्तो हामी कसरी हुन सक्छौँ। किनभने त्यो सबै कुरा फेरि केमा पाउँछौँ? उहाँकै वचनमा पाउँछौँ। अनि तपाईँहरू कतिको King James Version Bible favourite होला, कतिको ESV होला, कतिको NASB होला, तर विलियम टिन्डलले जब उहाँको जीवन दिनुभयो बाइबल उल्टा गर्नु हुँदाखेरि, अनुवाद गर्नु हुँदाखेरि, त्यसको केही वर्ष पछि 1600तिर विलियम टिन्डलले ट्रान्सलेट गर्नुभएको किताब केही पुरानो नियम चाहिँ अलिकति अधुरो भएको कारणले गर्दाखेरि माइल्स कोभरडेल भन्ने व्यक्ति, एकजना अर्को ईश्वरशास्त्र व्यक्तिले त्यसलाई धेरै जसो हामीले फेरि हेऱ्यौँ भने त्यसलाई हामीले ट्रान्सलेट गरेको कुरा पाउँछौँ, अनुवाद गरेको कुरा पाउँछौँ। र जब त्यो सकिन्छ बाइबल एउटा कम्प्लिट भएको कुराहरू हामी पाउँछौँ इतिहासमा। र त्यो बाइबलद्वारा नै King
King James version.
James version चाहिँ हामीले टिन्डेलको 80 to 90% चाहिँ उहाँकै आफ्नै उहाँले ट्रान्सलेट गरेको कुरा हामी त्यो बाइबलमा पाउँछौँ। र धेरै मानिसहरू चाहिँ आज संसारमा क्रिस्चियनहरू चाहिँ सबैभन्दा धेरै चाहिँ इम्प्याक्ट भएको चाहिँ किङ जेम्स भर्जन बाइबलबाट नै हो। अनि त्यो बाइबलमा हामीले सबै टिन्डेल है ईश्वरशास्त्र, एउटा महान रिफर्मर, एउटा सुधार ल्याउने व्यक्तिको नै हामीले त्यो कुराहरूलाई हामी पाउँछौँ र उहाँकै झझल्का आउँछ जब म त्यो बाइबल देख्दछु।
अब अर्को तहबाट हामीले अन्तमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ इतिहासमा जब मण्डलीमा विकृति हुँदै आए तब परमप्रभु परमेश्वरले उहाँको छोराछोरी, उहाँको दासहरूद्वारा कसै न कसैद्वारा अथवा उहाँहरूलाई प्रयोग गरेर मण्डलीमा सुधार ल्याउनका लागि आवाजहरू उठाएका छन्। र आज हाम्रो हरेक एपिसोडको एउटा मुख्य एउटा हाम्रो लक्ष्य पनि यही हो कि आज पनि हाम्रो मण्डलीमा विकृतिहरू हामी प्रशस्तै मात्रामा भेटाउँछौँ र हामीले त्यो विकृति देख्दै गर्दाखेरि हाम्रो पनि ती सुधारवादको आवाजहरू बाहिर निस्किनु अति नै महत्त्वपूर्ण छ मण्डलीको स्वास्थ्यको निम्ति। सो त्यो भन्दै नै आज चाहिँ हामीले टिन्डलको विषयमा विशेष गरी उहाँले गर्नुभएको अनुवाद एउटा इङ्ल्यान्डको मण्डलीहरूको निम्ति ठुलो सुधारको पाइला भएको हामी भेटाउँछौँ। किनकि जब ती अनुवाद गरिएको अङ्ग्रेजी भाषाका बाइबल सर्वसाधारण पनि पढ्न थाले तब उनीहरूले सत्य कुरालाई बुझेर सुधारवाद, रिफर्मड आएको हामी इतिहासमा हामी भेटाउँछौँ। सो यो भन्दै नै हामीले बाइबल कसरी लिँदैछौँ, कसरी हामीले स्थानमा कुन स्थानमा राखेर हेर्दैछौँ, यो कुरालाई विचार गर्दै हाम्रो आवाजहरूलाई हामीले उठाउन नछोडौँ। यदि हामीले विकृति मण्डलीमा देख्दैछौँ भने म चाहिँ यही भन्न चाहन्छु। सामेल के छ तिम्रो भने?
त्यही हो, तपाईँले सबै कुरा कभर गर्नुभयो। Thank you.
अनि हामी फेरि पनि आउँदो दिनमा हामी यस्तै सुधारवादको आवाजका कुराहरूलाई लिएर आउने नै छौँ। तपाईँहरूकोमा केही छ भने, जिज्ञासा अथवा कुनै विषय छ भने तपाईँले हामीलाई ट्याक्स गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ, होइन? हामी प्रायः सर्फेसमा मात्रै जाँदैछौँ। सो हामी तपाईँहरूसँग रिच आउट गर्ने प्रयास गर्नेछौँ। सो तपाईँको फिडब्याक, कमेन्टहरू गरिदिनु होला, यसले हामीलाई धेरै नै सहायता मिल्नेछ र परमेश्वरले तपाईँहरूलाई आशिष दिएका हुन्। र अर्को एपिसोडमा फेरि पनि तपाईँहरूसँग हामी भेट्नेछौँ। सबैजनालाई फेरि पनि जय मसीह।